आज हामी हात धुने विधि सम्बन्धी जानकारी दिँदैछौँ। यो हाम्रो हात भनेको यसमा नदेखिने सूक्ष्म कीटाणुहरू हुन्छन्, जस्तै हामी भन्छौँ micro organism, bacteria, virus, fungi, यी सबै धुलो मैलो सबै हातमा, हाम्रो हातमा हुन्छ नि। त्यो हातलाई राम्रो साबुन पानीले हात धुँदाखेरि यो सूक्ष्म जीवाणुहरू जति पनि हातमा टाँसिएका छन् त्यसका लोडहरूलाई हामी कम गरेर हात पखालेर गर्दा हातमा रहँदैन भन्ने कुरा हो र हाम्रो हात सफा हुन्छ। हात धुनुभन्दा अगाडि हामीले के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि हामीले लगाएका औँठीहरू, कुनै पनि औँलामा औँठीहरू छन् भने, कुनै चिजका ज्वेलरिजहरू छन् भने तिनीहरू निकाल्नुपर्छ र साथै घडी पनि यसरी निकाल्नुपर्ने हुन्छ। निकालेर एउटा सुरक्षित ठाउँमा राखौँ। हामीले औँठी घडी फुकालिसकेपछि हातलाई पखालौँ। पखालेपछि एउटा प्लेन साबुन लिउँ। साबुन चाहिँ हत्केलामा पुरै फिज आउने गरी लिउँ। यसरी सबैतिर फिज आउने गरी लिउँ। फिज आएपछि यो हाम्रो हातको हत्केलाभित्र मजाले फिज आउने गरी मिचौँ। मिचिसकेपछि कति मिच्ने, कतिचोटि गर्ने भन्दा कमसेकम 4-5 चोटि गरौँ। यसरी 1 2 3 4 5 है, यसरी यसरी 5-5 चोटि मिचेपछि पछाडिको भाग जुन यो औँलाहरूको कापहरू छ नि, देखिरहनु भएको छ नि, यो औँलाहरूको कापभित्रभित्र पनि यो माइक्रो अर्ग्यानिजम चाहिँ लुकिरहेको हुन्छ। यसमा हामी त्यति सफा गर्न ध्यान दिँदैनौँ। त्यसै कारण यो स्टेप्सहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ। यो स्टेप्स चाहिँ एउटा हातमाथि अर्को हात राखेर यसरी रगड्दै भित्रभित्रको कापलाई रगड्दै फोहोरहरू निकालौँ, सफा गरौँ। यो रगड्यो 4-5 चोटि। त्यस्तै गरेर अर्को हातको पनि यस्तै भित्रभित्र यो औँलाहरूको बिचको क्यापहरू यसले सफा गरौँ है। त्यसपछि एउटा हातको अर्को हातले चाहिँ माथिबाट सफा गरौँ 4-5 चोटि यसरी नै, जसले गर्दा भित्रपट्टिको फोहोरहरू पनि सफा हुन्छ। त्यस्तै गरेर अर्को हातको पनि। हात हरेक स्टेप पालना गर्नु भनेको कुनै पनि हातका पार्टहरू चाहिँ नछुट्यौँ भनेको कारणले स्टेप्सहरू इम्पोर्टेन्ट छ है। त्यस्तै गरेर अब हाम्रो बुढी औँलाको यो पुरै यो पार्टहरू चाहिँ पुग्ने गरेर यसरी यो हात धुने प्रक्रिया चाहिँ अब 20 सेकेन्ड्स टु 60 सेकेन्ड्ससम्म, 20 सेकेन्डदेखि 60 सेकेन्डसम्म हामीले टाइम लिन सक्छौँ है, यसको हात धुने टाइम ड्युरेसन चाहिँ। त्यसपछि नङहरू पनि मेन स्रोत हो फोहोरको, यसलाई नङहरूको फोहोर जानको लागि यसरी एउटा हातमा सबै टेक्निक गर्नुको अर्थ हो सबै पार्ट सफा होस्, हातको, हत्केलाको, नङको, बुढी औँलाको, औँलाहरूको, भित्रका कापहरूको, हत्केलाको सबै चाहिँ सफा हुनु हो। अनि सँगसँगै यो नाडी पनि हामीले सफा गर्नुपर्छ। यति गरेपछि हाम्रो 6 स्टेप्स सकिन्छ। सकेपछि यसलाई चाहिँ साबुन पानीले गरिसकेपछि सफा पानीले चाहिँ धारामा जुन बगिरहेको पानी हुन्छ त्यसमा पखाल्नु पर्ने हुन्छ। यसरी पखालिसकेपछि हामीले पखालिसकेपछि एउटा सफा टावेलले आफ्नो पर्सनल व्यक्तिगत टावेल पकेट रुमाल जस्तो युज गर्दा सजिलो, किनभने एउटा कमन टावेल युज गऱ्यौँ भने हामीले यत्रो सफा टेक्निक लगाएर सफा गरेको हात एउटा कमन टावेलमा गएर पुछ्यौँ भने त्यहाँ भएको कीटाणुहरू पनि हाम्रो हातमा टाँसिने हुन्छ। त्यसै गरेर आफ्नो व्यक्तिगत पकेट रुमाल जस्तो बनाएर आफ्नो लागि युज गरौँ। तर पुछ्दाखेरि चाहिँ एकदम रगटेर पुरा भित्र बाहिर रगटेर नपुछौँ, जस्ट हल्का लिएर प्याट प्याट जस्ट छुने तरिकाले मात्रै पुछौँ। यसको लागि कसैले त्यसरी युज गर्नुहुन्छ भने कुनै तरिकाले पेपर टावेल हुन्छ, पेपर टावेल तानेर पनि हामी सफा गर्न सक्छौँ। साथै हामीसँग टिस्यु पेपर छ भने पनि यो टिस्यु पेपर लिएर हामीले त्यसरी पुस्न सकिन्छ। र अब धारा बन्द गर्नुको लागि यही टिस्यु पेपरले धारा बन्द गरेर अब यो टिस्यु पेपर मैले समातेको यो चाहिँ हामीले चाहिँ डस्टबिनमा चाहिँ पेपरहरू डिस्कार्ड गर्नुपर्छ, फाल्नुपर्छ। यही हो हात सफा गर्ने विधि जुन विश्व स्वास्थ्य सङ्गठनले दिएको स्टेप्सहरू। यति गर्यो भने हाम्रो हातमा भएका ब्याक्टेरिया, भाइरस, कुनै पनि फोहोर मैलाहरू छन् भने त्यो कम भएर पखालेर जान्छ। हामीले हात त धुन्छौँ तर हातको कति पार्ट सफा भयो भन्ने कुरा हामीलाई थाहा हुँदैन। हामीले टेक्निक युज गर्दा पनि यो जुन रातो देखिएको छ नि जो पिक्चरमा, यो रातोले अङ्कित गरेको पिक्चरहरूमा चाहिँ यो ठाउँहरू चाहिँ सबैभन्दा मिस्ड भनेर छुट्टिने ठाउँ हो। यसलाई चाहिँ विशेष ध्यान, हात धुँदाखेरि विशेष ध्यान दिएर हात धुनुपर्छ। जस्तै यो बुढी औँलाको काप्चा, दुईवटा हातको बिचको काप्चा, यो माथिको टिप्सहरू चाहिँ धेरै हातको माथिको भागहरू चाहिँ मिस्ड हुने एरिया हुन्। यो चाहिँ हामीले हात धुँदा धुँदा पनि मिस्ड हुन्छ। त्यही भएर यो पार्टलाई चाहिँ बढी ध्यान दिएर ह्यान्ड टेक्निक गर्नुपर्छ, ह्यान्ड वास टेक्निक गर्नुपर्छ।